नमस्ते साथीहरू, नमस्ते। के छ आवाज सुनिरहनु भएको छ? या my audible? Chat गर्नुहोस् त साथीहरूले, मेरो आवाज सुनिन्छ? ल ओके, आज हामी न्यू टपिकमा छौँ। सबैजना साथीहरूलाई नमस्ते, स्वागत छ। आज हामी नयाँ टपिकमा छौँ साथीहरू है, नयाँ टपिकमा छौँ, तपाईँले देखिसक्नु भएको छ। आज हामी पढ्न गइरहेको विषयवस्तु भनेको चाहिँ ब्रह्माण्ड र सौर्यमण्डल। पहिलो टपिक हो यो, सोलर सिस्टम एन्ड युनिभर्स, र एकदमै चाहिँ बेस्ट टपिक पनि हो र एकदमै महत्त्वपूर्ण पनि हो र बुझ्यो भने एकदमै सजिलो पनि हो। करिब करिब 5-6 दिन चाहिँ यो टपिक लाग्छ। हामी निरन्तर रूपमा तपाईँहरूको यो टपिक चाहिँ 5-6 दिनसम्म चाहिँ यो टपिक जान्छ। र पढ्न गइरहेको विषयवस्तु तपाईँले कपी गर्नुहोस्, युनिभर्स र सोलर सिस्टम अथवा चाहिँ ब्रह्माण्ड र सौर्यमण्डल। अब यो टपिकमा हामीले ब्रह्माण्ड र सौर्यमण्डलसँग सम्बन्धित रहेर गतिविधिहरू अथवा ब्रह्माण्ड र सौर्यमण्डलसँग सम्बन्धित के के कुराहरू छन् त, रिलेट पढ्नुपर्ने कुराहरू, त्यो कुराहरू अध्ययन गर्छौँ। सबैभन्दा सुरुमा यो टपिक पढ्दै गर्दाखेरि, ब्रह्माण्ड र सौर्यमण्डल टपिक पढ्दै गर्दाखेरि बुझ्नु पर्यो what is mean by universe, what is mean by solar system, के छ फरक, सोलर सिस्टम भनेको के हो, युनिभर्स भनेको के हो, के छ रिलेसन, ब्रह्माण्ड र सौर्यमण्डलको केही न केही त रिलेसन होला नि, के छ रिलेसन, के छ सम्बन्ध, त्यो कुराहरू हामी पढ्छौँ। सबैभन्दा सुरुमा ब्रह्माण्ड भनेको बुझ्नुहोस्। ब्रह्माण्ड भनेको के हो भने ब्रह्माण्ड अन्तर्गत चाहिँ अरबौं तारापुञ्जहरू, एउटा चाहिँ अन्तरिक्ष, समय, पदार्थ, भौतिक नियम, सृष्टि एउटा सञ्चालन रहेको छ। सामान्य अर्थमा ब्रह्माण्ड अन्तर्गत चाहिँ सम्पूर्ण अरबौं ताराहरूको समूह, यसै गरेर जति पनि यो सृष्टिमा जति पनि हामीले कल्पना गर्न सकिन्छ नि, जति तपाईँको चाहिँ इमेजिनमा रहन्छ नि, त्यो सबै नियमहरू, त्यो सबै समय, अन्तरिक्ष, भौतिक नियम, सृष्टि, त्यो सबै ब्रह्माण्ड अन्तर्गत पर्छ। जति कुराहरू छ नि सबै ब्रह्माण्ड हो। ब्रह्माण्डभन्दा यहाँ ठुलो केही पनि छैन, सबभन्दा ठुलो नै ब्रह्माण्ड हो है। तिमी त मेरो ब्रह्माण्ड हो भन्छ नि, त्यो भनेको सबभन्दा ठुलो तिमी हौ भने हो, हो कि होइन? ल अर्को तपाईँहरूलाई चाहिँ सोलर सिस्टम अथवा युनिभर्स भन्छ। युनिभर्स अथवा सोलर सिस्टम भनेको के हो भने अरबौं ताराहरूको समूहमा अथवा अरबौं तारापुञ्जहरूको समूहमा एउटा मिल्की वे ग्यालेक्सी होइन, आकाशगङ्गा तारापुञ्ज छ। त्यो आकाशगङ्गा तारापुञ्जमा मध्ये अथवा चाहिँ अरबौं ताराहरू तारापुञ्जहरू मध्ये मिल्की वे ग्यालेक्सी अथवा आकाशगङ्गा तारापुञ्जको एउटा चाहिँ कर्नरमा होइन, एउटा कुनामा के रहेको छ त, सौर्यमण्डल अवस्थित रहेको छ। यो सौर्यमण्डल अन्तर्गत मुख्य भनेको चाहिँ सूर्य हो। सौर्यमण्डलको 99% भार सूर्यले ओगटेको छ। त्यो बाहेक अन्य 1% भनेको अन्य पिण्डहरू हुन्, जस्तै बृहस्पति लगायतका अन्य 8वटा ग्रहहरू, उल्का पिण्डहरू, धूमकेतु, त्यो सबै भनेको चाहिँ पुटको ग्रहहरू, फुच्चे ग्रहहरू होइन, त्यो सबै केमा पर्छन्, सौर्यमण्डल अन्तर्गत पर्छन्। यहाँ तपाईँले दुईटा फिगरमा देख्न सक्नुहुन्छ, फिगर 1 युनिभर्स, फिगर 2 भनेको चाहिँ सोलर सिस्टम हो। युनिभर्समा के छ हेर्नुहोस्, युनिभर्समा तपाईँले इमेजिन गरेको जति पनि कुराहरू छन् नि, यहाँ कति कुराहरू छ, जति पनि तपाईँहरूको चाहिँ यो ब्रह्माण्डमा रहेका अथवा यो विश्वमा रहेका ब्रह्माण्डमा रहेका जति पनि चाहिँ तारापुञ्जहरू छन्, जति पनि नियमहरू छ, जति पनि सृष्टिहरू छ, यो सबै ब्रह्माण्ड अन्तर्गत पर्छन्। र सौर्यमण्डलमा तपाईँहरू देख्न सक्नुहुन्छ सेन्टरमा के छ, सूर्य छ, सन छ, र यो सेन्टरको वरपर अन्य ग्रहहरू घुमिरहेका छन् हो। र यो भनेको चाहिँ के हो भने साथीहरू, यो चाहिँ सौर्यमण्डल हो। नामै सौर्यमण्डल, सूर्यको समूह, सूर्य र अन्य चाहिँ सँग सम्बन्धित पिण्डहरूको समूह भनेकै सौर्यमण्डल हो। यसरी चाहिँ बुझ्नु पर्यो। अब यो चाहिँ कन्सेप्ट भयो। अब यता ध्यान दिनुहोस्, यहाँ मैले तपाईँहरूलाई चाहिँ रिलेसन भनिदिन्छु। यहाँ तपाईँले जति पनि देख्न सक्नुहुन्छ सबै ब्रह्माण्ड हो। यहाँ जति पनि इमेजिन गर्न सकिन्छ, जसमा पनि मैले अघि पनि भने दृश्य र अदृश्य ब्रह्माण्ड भनेको त्यसमा पनि दुई प्रकारको छ। अहिले म तपाईँलाई जानकारी दिन्छु। सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले एउटा यो फिगर हेर्नुहोस् है, एउटा चाहिँ यहाँ म तपाईँहरूलाई एउटा भिडियो देखाउँछु। यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो भनेको मिल्की वे ग्यालेक्सी हो साथीहरू, राम्रोसँग बुझ्नुहोस् है। हेर्नुहोस्, यो भनेको अरबौँ ग्यालेक्सीहरू छन् ब्रह्माण्डमा। ग्यालेक्सी भनेको नेपालीमा तारापुञ्ज भन्छ। अरबौँ तारापुञ्ज मध्ये एउटा तारापुञ्ज हो मिल्की वे ग्यालेक्सी, र त्यो मिल्की वे ग्यालेक्सी तपाईँहरूले यहाँले देखिरहनु भएको छ। मिल्की वे ग्यालेक्सी मध्ये अथवा यो घुमाउरो प्रकारको तारापुञ्ज मध्ये एउटा तपाईँहरूको यहाँ कर्नरमा you're here भनेको छ नि, हो त्यहाँनिर हामी छौँ भनेको अरबौँ ताराहरूको समूहलाई चाहिँ तारापुञ्ज भनिन्छ। त्यो अरबौँ तारापुञ्ज मध्ये तारापुञ्जहरूमध्ये एउटा तारापुञ्ज, त्यो तारापुञ्ज मध्ये पनि अरबौं ताराहरू मध्ये पनि एउटा तारा भनेको चाहिँ मझौला आकारको तारा भनेको सूर्य हो। त्यो सूर्यले नै 99% भार ओगटेको छ। You are here भनेको छ। हेर्नुहोस्, यो चाहिँ मिल्की वे ग्यालेक्सी हो। मिल्की वे ग्यालेक्सीको एउटा कुनातिर हामी छौँ है। त्यो भएर अस्ति भर्खरै कुन इक्जाममा सोध्यो सौर्यमण्डल कुन चाहिँ तारापुञ्ज अन्तर्गत पर्छ, मिल्की वे अन्तर्गत पर्छ, यही हो Milky Way, you are here भनेको छ। त्यसपछि अब you are here अन्तर्गत के छ, यो जुन सूर्य तपाईँहरू देख्नुहुन्छ यो सूर्यले 99% भार ओगटेको छ र बाँकी अरू 1% चाहिँ Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune र यसै गरेर प्लेटो। प्लेटो भनेको त अहिले फुच्चे ग्रहमा छ। यिनी आकाशीय पिण्डहरू, उल्काहरू, उल्का पिण्डहरू यो भनेको सौर्यमण्डल अन्तर्गत पर्छन्। हेर्नुहोस् त, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो, यो सबै सौर्यमण्डल अन्तर्गत तपाईँहरूको छ। हेर्नुहोस्, अब यसै गरेर चाहिँ यो मिल्की वे ग्यालेक्सी भनेको एउटा भयो। हेर्नुहोस्, यस्ता ग्यालेक्सीहरू यो सबै तपाईँहरूले यहाँ देख्नुहुन्छ नि, यो सबै मिल्की ग्यालेक्सीहरू हुन्। यो ग्यालेक्सीहरू मध्येको एउटा ग्यालेक्सी हो मिल्की वे ग्यालेक्सी र मिल्की वे ग्यालेक्सी तपाईँले यहाँ देखिरहनु भएको छ। यो सबै भनेको के हो त, ब्रह्माण्ड हो साथीहरू। हेर्नुहोस्, यो सबै तपाईँले यहाँ देखिरहनु भएको छ, जति तपाईँहरूले चाहिँ इमेजिन गर्न सक्नुहुन्छ नि त्यो सबै ब्रह्माण्ड हो, युनिभर्स हो। ठिक छ। ल, यो चाहिँ कन्सेप्ट भयो साथीहरू, यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब यति भइसकेपछि अब यहाँ तपाईँहरूलाई दुईटा कुरा छ, एउटा दृश्य ब्रह्माण्ड भन्छ, अर्को अदृश्य ब्रह्माण्ड भन्छ। यसमा पनि बुझ्नुहोस्, एउटा अब्जर्भेबल युनिभर्स भन्छ, एउटा अनअब्जर्भेबल युनिभर्स भन्छ। दृश्य ब्रह्माण्ड भनेको के हो भने जति हामी कल्पना गर्न सक्छौँ, जति हामीले देख्न सक्छौँ अथवा जति वैज्ञानिक पुष्टि भएको छ त्यो भनेको दृश्य ब्रह्माण्ड हो। सबै कुरा त देखिएका छन् भन्ने छ त छैन नि त। जति हामी देख्न सक्छौँ, जति हामी कल्पना गर्न सक्छौँ होइन, त्यो भनेको के रहेछ, दृश्य ब्रह्माण्ड रहेछ। दृश्य ब्रह्माण्ड अन्तर्गत चाहिँ ग्रहहरू, ताराहरू, उल्काहरू, आकाशगङ्गा, निहारिका, प्रकाश, गति, समय, त्यो त हामीले देखेका छौँ नि त, गुरुत्व आकर्षण देखेका छौँ नि त। त्यो भनेको चाहिँ दृश्य ब्रह्माण्ड हो र त्यसको केन्द्र भनेकै हामी हो र हामीले जो देख्छौँ त्यो भनेकै दृश्य ब्रह्माण्ड हो। तर अदृश्य ब्रह्माण्ड भनेको के हो भने दृश्य ब्रह्माण्ड बाहेकका विस्तारको बाहिरी अज्ञात ठाउँलाई चाहिँ हामी अदृश्य ब्रह्माण्ड भनेर भन्छौँ। अब भन्न खोजेको चाहिँ के हो तपाईँले चाहिँ बुझ्नु भएन होला। अदृश्य ब्रह्माण्ड भनेको के हो भने हामीले जति देखेका छौँ त्यो देखेको बाहेक अथवा हामीले कल्पना गरेको बाहेक अन्य दृश्य छ भने त्यो अदृश्य ब्रह्माण्ड हो। जस्तै एउटा इक्जाम्पल दिन्छु, एलियन भन्ने सुन्नु भएको छ? एलियन हामीले कतै देखेका छौँ र? छैनौँ। तर एलियन छ या छैन भन्ने हामीलाई थाहा छ? छैन। हुन नि सक्छ, नहुन नि सक्छ। हो, त्यो हो अदृश्य ब्रह्माण्ड। हामीले अहिले चाहिँ तपाईँहरूलाई के लाग्छ भने मानिसभन्दा शक्तिशाली कोही पनि छैन जस्तो लाग्छ। तपाईँहरू टोटली रङ हुनुहुन्छ। मानिसभन्दा शक्तिशाली भनेको हामीलाई थाहा छ, अहिले हामीले यो पृथ्वीमा चाहिँ प्रभुत्व जमाएका छौँ। यस्ता पृथ्वी जस्ता ग्रह त अरबौँ सङ्ख्यामा छन्। हामी मानिसभन्दा शक्तिशाली जीवहरू पनि अर्को ग्रहमा के गरिरहेका हुन्छन्? शक्तिशाली आफ्नो चाहिँ प्रभुत्व जमाइरहेका हुन सक्छन्। हामीभन्दा कैयौँ गुणा शक्तिशाली जीवहरू पनि अर्को कुनै क्षेत्रमा, अर्को कुनै चाहिँ तारापुञ्जमा अथवा अर्को कुनै ग्रहमा चाहिँ के गरिरहेका हुन सक्छन्? उनीहरूले प्रभुत्व जमाएका हुन सक्छन्। कुनै न कुनै बेला तीहरू हाम्रो चाहिँ कुनै न कुनै माध्यमबाट पृथ्वीमा आयो भने हाम्रो अवस्था के हुन्छ? दैन हुन्छ कि हुँदैन मानिसको अवस्था? हो, त्यो हो अदृश्य ब्रह्माण्ड, जुन हामीले देखेकै छैनौँ। जे पनि हुन सक्छ, अज्ञात छ, जे पनि हुन सक्छ। मानिसभन्दा शक्तिशाली जीवहरू पनि हुन सक्छन्। मानिस यो जुन पृथ्वीभन्दा अथवा यो जुन हाम्रो त एउटा सानो रूपमा पृथ्वी, पृथ्वीमा पनि यो सौर्यमण्डल, सौर्यमण्डलमा पनि आकाशगङ्गा तारापुञ्ज भनेका छौँ। यस्तो आकाशगङ्गा तारापुञ्ज भन्दा चाहिँ थुप्रै अन्य चाहिँ जुन स्थिर चाहिँ अवस्थाहरू छन्, त्यसमा अन्य जे कुरा पनि हुन सक्छ। हो, त्यसलाई चाहिँ हामी के भन्छौँ? अदृश्य ब्रह्माण्ड भन्छौँ। तर हामीले विज्ञानले प्रुभ नगरेको कुरा र विज्ञानले प्रमाणित नगरेको कुरा भएको कारणले गर्दा अदृश्य ब्रह्माण्डलाई हामी केही पनि आधार मान्न सक्दैनौँ। अदृश्य त जे पनि हुनसक्छ है, किंवदन्ती भन्न खोजेको चाहिँ कहिलेकाहीँ सपनामा चाहिँ तपाईँहरूले होइन, त्यो अदृश्य ब्रह्माण्ड भनेको के हो भने कहिले सपनामा चाहिँ ठुलै महलमा चाहिँ बस्न पाए हुन्थ्यो होला होइन, सुनै सुनले वरपर चाहिँ भरिएको होइन चाहिँ होइन, यसै गरेर चाहिँ सुनको बेड होस्, सुनको घर होस्, हिरै हिरा होस् वरपर होइन, चाहिँ काम गर्नु पनि नपरोस्, दुःख पनि गर्नु नपरोस् भन्ने कहिलेकाहीँ इमेजिन आउँछ नि। त्यसमा कुनै तथ्य छ, कुनै सत्य छ? त्यो भनेको मनको शान्त मात्रै हो कि होइन? हो, अदृश्य ब्रह्माण्ड पनि त्यही हो, जे पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ, त्यसमा कुनै पनि सत्यता छैन। हामीले आधार मान्ने भनेको चाहिँ दृश्य ब्रह्माण्ड अथवा चाहिँ अब्जर्भेबल युनिभर्सलाई चाहिँ हामी आधार मानेर पढ्छौँ साथीहरू। यो त जे पनि हुनसक्छ। हामीले आधार मान्ने भनेको के हो त? अब्जर्भेबल युनिभर्स। हेर्नुहोस्, हाम्रो आधार, हाम्रो पढाइको आधार भनेको चाहिँ दृश्य ब्रह्माण्ड हो। यो चाहिँ कन्सेप्ट हो। अब यति भइसकेपछि साथीहरूले चाहिँ अहिलेसम्म कन्सेप्ट भयो। अब यहाँ लेख्नुपर्ने कुरा म तपाईँहरूलाई भन्छु। हेर्नुहोस्, ब्रह्माण्ड भनेर लेख्नुहोस्। यो ब्रह्माण्ड भनेको चाहिँ के हो भने हेर्नुहोस् है, ब्रह्माण्ड अन्तर्गत के के पर्छन् भने अरबौं तारापुञ्ज, राम्रोसँग बुझ्नु होला, अरबौं तारापुञ्जहरू, अरबौं तारापुञ्ज, अनि त्यसै गरेर नियम, हेर्नुहोस् है, समय, सृष्टि है, आफ्नै के छ, सृष्टि छ, साथै लाखौं के छन्, साथै लाखौं पिण्डहरूको विशाल समूह, पिण्डहरूको विशाल समूह, लाखौं पिण्डहरूको विशाल समूह भनेको चाहिँ बुझ्नुहोस् है, विशाल समूह भनेको चाहिँ के रहेछ, ब्रह्माण्ड रहेछ। ब्रह्माण्डमा के छ, अरबौं तारापुञ्जहरू छन्, आफ्नै नियम छ, आफ्नै समय छ, सृष्टि छ हैन, र साथै लाखौं पिण्डहरू छ। यो सबै कुराहरू के अन्तर्गत पर्दो रहेछ, ब्रह्माण्ड अन्तर्गत पर्दो रहेछ। अर्को छ तारापुञ्ज। यो तारापुञ्ज भनेको चाहिँ के हो भने बुझ्नुहोस्, अरबौं ताराहरूको समूह, अरबौं ताराहरूको समूहलाई तारापुञ्ज भन्छ। अरबौं ताराहरूको समूह, अरबौं ताराहरूको समूह भनेको चाहिँ के त, अरबौं ताराहरूको समूह भनेको तारापुञ्ज। अर्को तारामण्डल भनेको हामी छुट्टै पर्छौँ, अहिले यहाँसम्म बुझ्नुहोस्। तारापुञ्ज, अरबौं तारापुञ्जहरूको समूह भनेको चाहिँ तारापुञ्ज हैन, अरबौं ताराहरूको समूह भनेको तारापुञ्ज। र अरबौं तारापुञ्ज मध्ये हेर्नुहोस् है, ब्रह्माण्डका अथवा युनिभर्सका अरबौं तारापुञ्ज मध्ये, अरबौं तारापुञ्ज मध्ये, तारापुञ्ज मध्ये, तारापुञ्ज मध्ये, तारापुञ्ज मध्ये एउटा हो Milky Way galaxy, Milky Way, MILKY है, मिल्की वे ग्यालेक्सी, अथवा चाहिँ यसलाई मिल्की वे ग्यालेक्सी अथवा चाहिँ यसलाई नेपालीमा आकाशगङ्गा तारापुञ्ज भनेर भन्छ। आकाशगङ्गा तारापुञ्ज, मिल्की वे ग्यालेक्सी, आकाशगङ्गा तारापुञ्ज भन्छ। राम्रोसँग बुझ्नुहोस्, अरबौं तारापुञ्ज मध्ये एउटा हो मिल्की वे ग्यालेक्सी, आकाशगङ्गा तारापुञ्ज। अघि भर्खरै तपाईँले के भन्नुभयो हेर्नुहोस् त, तारापुञ्जमा के पर्नुभयो, अरबौं ताराहरूको समूह भनेको तारापुञ्ज रहेछ। आकाशगङ्गा तारापुञ्जमा पनि के छन्, अरबौं तारापुञ्ज छन्। अरबौं तारापुञ्ज मध्ये हेर्नुहोस् है, आकाशगङ्गा तारापुञ्जका अरबौं तारापुञ्ज मध्ये, अरबौं तारापुञ्ज मध्ये, अरबौं तारापुञ्ज मध्ये, अरबौं तारापुञ्ज मध्ये एउटा तारा हो सूर्य है। अरबौं तारा, सरी, आकाशगङ्गा तारापुञ्जको अरबौं तारा मध्ये भनेर लेख्नु, अरबौं तारा मध्ये, अरबौं तारा मध्ये, अरबौं तारा मध्ये एउटा तारा भनेको के हो त, सूर्य। सूर्य पनि त्यही पनि मिडल हो है, मझौला आकारको। आकाशगङ्गा तारापुञ्जका अरबौं तारा मध्ये एउटा तारा सूर्य हो। म फेरि एकचोटि बुझाउँछु, अहिले यहाँ कपी गर्नुहोस्। अरबौं तारा मध्ये एउटा तारा सूर्य हो। सौर्यमण्डलको 99% भार केले ओगटेको हुन्छ? सौर्यमण्डलको 99% भार चाहिँ सूर्यले ओगटेको छ। अब हेर्नुहोस् है, बाँकी 1% भार, हेर्नुहोस् है, बाँकी 1% भार अन्य पिण्डहरूले ओगटेको छ, अन्य पिण्डहरूले ओगटेको छ, अन्य पिण्डहरूले ओगटेको छ। त्यसमध्ये एउटा हो पृथ्वी। त्यसमा 1%मा त्यसमा एउटा, एकवटा है, त्यसमा एउटा चाहिँ सौर्यमण्डलको त्यसमा एउटा ग्रह भनौँ न, हैन, एउटा ग्रह अथवा एउटा पिण्ड, एउटा ग्रह अथवा चाहिँ पिण्ड भनेको के हो त? पृथ्वी हो। ल हेर्नुहोस्, यो हामीले पृथ्वीसम्म, ब्रह्माण्डदेखि लगेर पृथ्वीसम्मको रिलेसन यो हो। सुरुमा यो कपी गर्नुहोस् अनि बुझाउनु पर्ने काम धेरै छ यहाँ, म बुझाउँछु। त सुरुमा यो कपी गर्नुहोस् त मैले लेखाएका कुराहरू है। ल हेर्नुहोस्, ल सुरुमा यो मैले तपाईँहरूलाई लेखाएको कुरा सबैले कपी गर्नुहोस्। ल हेर्नुहोस् है, अब हेर्नुहोस् त, समय कसरी इमेजिन गर्न सकिन्छ र भन्नुभएको छ। समय भनेको त अहिले चलिरहेछ नि त, यो पनि त समय हो नि त, होइन? ल हेर्नुहोस् त, ब्रह्माण्ड अन्तर्गत के के पर्दो रहेछ भन्ने कुरा बुझ्नुभयो। सुन्नुहोस् है, ब्रह्माण्ड अन्तर्गत अरबौं तारापुञ्ज, नियम, समय, सृष्टि साथै लाखौं पिण्डहरूको विशाल समूह भनेको ब्रह्माण्ड रहेछ। ब्रह्माण्डमा के हुँदो रहेछ? अरबौं तारापुञ्जहरू रहेका छन्। अरबौं तारापुञ्ज भनेको एउटा जुन हामीले मिल्की वे ग्यालेक्सी, आकाशगङ्गा तारापुञ्ज भन्यौँ नि, यस्ता तारापुञ्जहरू ब्रह्माण्डमा कति छन्? अरबौं छन्। अरबौं तारापुञ्ज भनेको चाहिँ अरबौं तारापुञ्ज मध्ये हेर्नुहोस् है, अरबौं तारापुञ्ज मध्ये एउटा तारापुञ्ज के हो? आकाशगङ्गा तारापुञ्ज हो। र तारापुञ्ज भनेको के हो फेरि? अरबौं ताराहरूको समूह भनेको के रहेछ? तारापुञ्ज रहेछ। र यो मिल्की वे ग्यालेक्सी अथवा आकाशगङ्गा तारापुञ्जमा पनि अब के भयो त? अरबौं ताराहरू भयो। त्यो मध्ये अरबौं ताराहरूमध्ये एउटा तारा के हो त? सूर्य हो। र यही सूर्यले चाहिँ 99% भार सौर्यमण्डलको ओगटेको छ र सौर्यमण्डलको बाँकी 1% भार अन्य पिण्डहरू रहेका छन्, जस्तै ग्रहहरू, उल्काहरू, उल्का पिण्डहरू, धुमकेतु, पुच्छे तारा, त्यो भनेको 1% मात्रै ओगटेका छन्। र यो 1% मध्ये एउटा चाहिँ ग्रह अथवा पिण्ड भनेको चाहिँ पृथ्वी हो। र यो पृथ्वी अर्थमा पनि एसिया कन्टिनेन्ट, एसिया कन्टिनेन्टमा पनि नेपाल कन्ट्री, नेपाल कन्ट्रीमा पनि बागमती प्रदेश, बागमती प्रदेशको पनि काठमाडौँ, काठमाडौँको पनि कुन स्थानीय तह, कुन स्थानीय तहको पनि कुन वडा, कुन वडामा पनि कुन टोल, कुन टोलको पनि कुन घर, अनि तपाईँ कति छ? ब्रह्माण्ड कहाँ रहेछ, तपाईँ कहाँ हुनुहुँदो रहेछ? ल भन्नुहोस् त, कति रहेछ ब्रह्माण्ड भन्ने कुरा? अरबौँ तारापुञ्जमध्ये एउटा, एउटा तारापुञ्जमा पनि अरबौँ तारा, त्यो अरबौँ तारामध्ये पनि एउटा तारा सूर्य, र सूर्यले पनि 99% भार, र बाँकी रहेको 1% अन्य पिण्ड, 1%मा पनि सिङ्गो पृथ्वी, र पृथ्वीको पनि कति प्रतिशत भार ओगटेका छौँ हामीले? नेपालले चाहिँ 0.003% भार ओगटेको छ कि छैन नेपालले? त्यसमा पनि तपाईँले ओगटेको तपाईँको चाहिँ जिल्ला, जिल्लामा पनि स्थानीय तह, स्थानीय तहमा पनि वडा, वडामा तपाईँ फार छौँ हामी ब्रह्माण्डबाट। कति कति छ ब्रह्माण्डमा? सकिँदो रहेछ ब्रह्माण्डमा के के कुरा छन् हेर्न? ल हेर्नुहोस्, अब तपाईँहरूले यो ब्रह्माण्ड र सौर्यमण्डलको रिलेसन बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्, बुझ्यो कि बुझेन? अब भन्नुहोस्, ल भन्नुहोस् त, अब बुझ्यो कि नै? ब्रह्माण्ड र म कहाँ रहेछु भन्ने कुरा बुझ्यो कि बुझिएन? बुझ्यो नि? क्लियर भयो नि? ल हेर्नुहोस्, कहाँ रहेछ ब्रह्माण्ड, कति रहेछ ब्रह्माण्ड? धेरै टाढाको कुरा हो, होइन त? ल अब त्यस्तै गरेर एस्ट्रोनोमी एन्ड ब्रान्चेस भनेर लेख्नुहोस् त। यसमा दुई तिनवटा एस्ट्रोनोमीहरू जुन तपाईँहरूलाई सोध्न सक्छ। एउटा एस्ट्रोनोमी एन्ड ब्रान्चेस भनेको छ, यसमा दुई तिनवटा शब्दहरू लेख्नु, जस्तै के हो त यो एस्ट्रोनोमी भनेको? धेरै जसो इक्जामहरूमा यो पनि सोधेको छ। एस्ट्रोनोमी भनेको के हो? एस्ट्रोनोमी भनेको के हो? अनि त्यसै गरी अर्को कोस्मोलोजीको बारेमा पनि धेरै सोधेको छ। कोस्मोलोजी भनेको के हो? कोस्मोलोजी भनेको के हो? हेर्नुहोस् है, कोस्मोलोजी भनेको एउटा एस्ट्रोनोमी भनेको के हो, अर्को कोस्मोलोजी भनेको के हो। अनि त्यसै गरी अर्को यो एस्ट्रोनोमीमा र अर्को तपाईँलाई चाहिँ एस्ट्रोलोजी भन्छ, फेरि त्योमा नझुकिने, एस्ट्रोनोमी र एस्ट्रोलोजी भन्छ, अर्को के भन्छ? एस्ट्रोलोजी भन्छ। हेर्नुहोस् त, अब यसमा चाहिँ के बुझ्नु पर्यो भने एस्ट्रोनोमी भनेको चाहिँ अन्तरिक्ष विज्ञान हो। खासमा यसलाई नेपालीमा हामी एस्ट्रोनोमीलाई भन्दाखेरि अन्तरिक्ष विज्ञान अथवा आकाशीय पिण्डहरूको बारेमा अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ भनेर सोध्छ। हेर्नुहोस् त, एस्ट्रोनोमी भनेको चाहिँ आकाशीय पिण्डहरूको अध्ययन गर्ने, आकाशीय पिण्डहरूको अध्ययन गर्ने, आकाशीय पिण्डहरूको अध्ययन गर्ने विज्ञानको शाखा, अध्ययन गर्ने विज्ञानको शाखालाई, आकाशीय पिण्डहरूको अध्ययन गर्ने विज्ञानको शाखालाई चाहिँ के भनेर भनिन्छ त? विज्ञानको शाखालाई चाहिँ एस्ट्रोनोमी भनेर भनिन्छ, अथवा यसलाई चाहिँ नेपालीमा अन्तरिक्ष विज्ञान भनेर भन्छ है। के भन्दो रहेछ? अन्तरिक्ष विज्ञान भनेर भन्दो रहेछ। अर्को तपाईँहरूलाई चाहिँ एकदमै रिपिटेड अर्को कोस्मोलोजी। कोस्मोलोजी भनेको के हो? सौर्यमण्डल र ब्रह्माण्ड अन्तर्गत कोस्मोलोजी भनेको चाहिँ ब्रह्माण्डको उत्पत्ति कसरी भयो सँग सम्बन्धित अथवा ब्रह्माण्डको उत्पत्तिसँग सम्बन्धित अध्ययन गर्ने विज्ञानको शास्त्रलाई के भनिन्छ भन्छ? कोस्मोलोजी भनिन्छ। ब्रह्माण्डको अध्ययन है, अथवा ब्रह्माण्डको उत्पत्तिको अध्ययन भनौँ, ब्रह्माण्डको उत्पत्तिको अध्ययनसँग सम्बन्धित उत्पत्तिको अध्ययन गर्ने विज्ञानको शाखा, अध्ययन गर्ने विज्ञानको शाखालाई अध्ययन गर्ने, हेर्नुहोस् है, ब्रह्माण्डको उत्पत्तिको अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ भनेर सोध्छ। विज्ञानको शाखालाई चाहिँ हामी के भन्छौँ? विज्ञानको शाखालाई चाहिँ कोस्मोलोजी भन्दो रहेछौँ है। विज्ञानको शाखा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, अथवा विषय भन्दा पनि हुन्छ। हेर्नुहोस् त, के रहेछ त?
शाखा अथवा विषय भनेको चाहिँ कोस्मोलोजी रहेछ। अर्को यो एस्ट्रोलोजी र एस्ट्रोनोमीमा नझुक्किने। एस्ट्रोनोमी भनेको चाहिँ अन्तरिक्ष विज्ञान रहेछ, जुन चाहिँ हामीले आकाशीय पिण्डहरूको अध्ययन गर्दो रहेछौँ। अर्को एस्ट्रोलोजी भनेको चाहिँ एस्ट्रोलोजिस्ट भन्छ नि, त्यो एस्ट्रोलोजिस्ट भनेको चाहिँ के हो भने एस्ट्रोलोजीसँग सम्बन्धित काम गर्ने, के भनेको ज्योतिषसँग सम्बन्धित काम गर्ने, ज्योतिषशास्त्र वा नक्षत्रशास्त्रसँग सम्बन्धित अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोध्यो भने चाहिँ एस्ट्रोलोजी भनिन्छ है। ज्योतिषशास्त्र भन्नुहोस्, मुख्य भनेको चाहिँ यो ज्योतिषशास्त्र, यो ज्योतिषशास्त्रको चाहिँ विश्वास मान्नुपर्छ भन्छ नि, किनभने यो ज्योतिषशास्त्र पनि यो चाहिँ विज्ञान हो क्या साथीहरू। त्यहाँ चाहिँ नक्षत्रको कुरा हुन्छ, जस्तै विवाह गर्दै गर्दाखेरि गुण मिलान भन्छ नि, त्यो गुण मिलान भनेको के हो भने त्यो चाहिँ नक्षत्रको अवस्थिति के छ त होइन, त्यो कुन कुन ठाउँमा बसेको छ, कुन कुन ग्रहको चाहिँ अवस्थिति के छ, प्लेस के छ, हो त्यो आधारमा चाहिँ यदि मिलेको छ भने त्यहाँ चाहिँ सम्बन्ध राम्रो हुन्छ भन्ने विश्वास हो। त्यो भएर ज्योतिषले भनेका कुराहरू मिल्छन् नि, हो किन मिल्छन् भने ज्योतिष भनेको पनि एउटा विज्ञान हो क्या साथीहरू, बुझ्नुभयो नि। ज्योतिष वा नक्षत्र शास्त्रको अध्ययन गर्ने, ज्योतिष वा नक्षत्र शास्त्रको अध्ययन गर्ने विज्ञान भनेको चाहिँ एस्ट्रोलोजी रहेछ है। अध्ययन गर्ने विज्ञान भनेको चाहिँ एस्ट्रोलोजी। हेर्नुहोस् त, यो तपाईँलाई महत्त्वपूर्ण कुराहरू। कोस्मोलोजी भनेको ब्रह्माण्डको उत्पत्ति अध्ययन गर्ने विज्ञानको शाखा, एस्ट्रोनोमी भनेको चाहिँ आकाशीय पिण्डहरूको अध्ययन गर्ने विज्ञानको शाखा रहेछ। यो चाहिँ एस्ट्रोनोमी एन्ड ब्रान्चेसहरू भनेर यो कुरा बुझ्नुहोस्। अरू त अब थुप्रै ब्रान्चेसहरू छन्, तर अलिकति तपाईँलाई इक्जाममा सोध्न सक्ने भनेका चाहिँ यीहरू हुन्, यो चाहिँ ख्याल गर्नु होला है त। ल अब अर्को तपाईँलाई के भनेको छ त, तारापुञ्ज भनेको छ। ल अब तारापुञ्ज अथवा यसलाई चाहिँ इङ्ग्लिसमा ग्यालेक्सी भन्छ है। ल तारापुञ्ज ग्यालेक्सी भनेर लेख्नुहोस्। अब के हो त तारापुञ्ज, तारापुञ्जहरूबाट कस्ता कस्ता क्वेसनहरू तपाईँलाई सोध्छ त्यो हामी पढ्छौँ। ल लेख्नुहोस् त, तारापुञ्ज अथवा ग्यालेक्सी भनेर लेख्नुहोस्। ल अब यसपछि है, ल अब यस अन्तर्गत चाहिँ साथीहरूले तारापुञ्ज भनेर के लेख्नुहोस् भने ग्यालेक्सी, अरबौं ताराहरूको विशाल समूह भनेर लेख्नुहोस्। अरबौं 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 ताराहरूको, अरबौं ताराहरूको विशाल समूह, अरबौं ताराहरूको विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज भनेर भनिन्छ। समूह है, अरबौं ताराहरूको विशाल समूह भनेको चाहिँ तारापुञ्ज हो। र ब्रह्माण्डमा अरबौं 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 तारापुञ्जहरू रहेका छन् भनेर पनि लेख्नुहोस्। अरबौं तारापुञ्जहरू रहेका छन्, अरबौं तारापुञ्जहरू रहेका छन्। अनि त्यस्तै गरेर चाहिँ अर्को बुलेटमा लेख्नुहोस्, सामान्यतया तारापुञ्ज तीन प्रकारको हुन्छ। सामान्यतया तारापुञ्ज तीन प्रकारको हुन्छ, तीन प्रकारको हुन्छ। सामान्यतया तारापुञ्ज भनेको कति प्रकारको हुन्छ त? तीन प्रकारको हुन्छ भनेर बुझ्नु पर्यो। तारापुञ्ज भनेको तीन प्रकारको हुँदो रहेछन्। र अरबौं ताराहरूको विशाल समूह के हो भनेर सोध्यो भने तारापुञ्ज हो। अब यस अन्तर्गत हेर्नुहोस् त, तारापुञ्जहरू तीन प्रकार त हामीले भन्यौँ। त्यो तारापुञ्जका तीन प्रकार भनेको चाहिँ के हो भने एउटा स्पाइरल, अर्को इलिप्टिकल, अर्को भनेको इरेगुलर। अथवा यसलाई नेपालीमा चाहिँ स्पाइरल भनेको चाहिँ घुमाउरो भयो होइन, इलिप्टिकल भनेको अन्डा आकार भयो, अनि त्यसै गरेर चाहिँ इरेगुलर भनेको अनियमित भयो। तारापुञ्जका प्रकार भनेको चाहिँ स्पाइरल, हेर्नुहोस् त तपाईँले यहाँ फिगरमा देख्न सक्नुहुन्छ, यो भनेको के छ, घुमाउरो छ। स्पाइरल भनेको चाहिँ यो घुमाउरो भयो, हेर्नुहोस् है घुमाउरो। स्पाइरल भनेको एकमा लेख्नुहोस् स्पाइरल नेपालीमा अथवा घुमाउरो भनेर लेख्दा हुन्छ। दुईमा इलिप्टिकल अथवा चाहिँ यसलाई नेपालीमा चाहिँ अन्डा आकार भन्छ। अन्डा आकारको तारापुञ्ज भनेको इलिप्टिकल चाहिँ ग्यालेक्सी हो। अर्को इरेगुलर ग्यालेक्सी अथवा तिनमा चाहिँ अनियमित भनेर बुझ्नु पर्यो। अनियमित, हेर्नुहोस् त, अनियमित तारापुञ्ज, अन्डाकार तारापुञ्ज र घुमाउरो तारापुञ्ज अथवा स्पाइरल, इलिप्टिकल र इरेगुलर गरेर हैन तारापुञ्जहरू कति प्रकारको रहेछ? तीन प्रकारको रहेछ, यो बुझ्नुहोस्। अनि यति भइसकेपछि अर्को तपाईहरुलाई यहाँ प्रमुख तारापुञ्ज भनेर लेख्नुहोस्। अब तपाईहरुलाई इक्जाममा सोध्ने यो बाटो हो, प्रमुख तारापुञ्जहरू। हेर्नुहोस् है, अरबौं तारापुञ्जहरू छन्, जसमध्ये तपाईहरुले विशेषता बोकेका प्रमुख तारापुञ्जहरू भनेको चाहिँ, प्रमुख तारापुञ्ज भनेको यहाँ तपाईले देख्न सक्नुहुन्छ, यो मिल्की वे ग्यालेक्सी हो। तपाईहरुले यहाँ हेर्नुहोस् त, यो फिगरमा देखिरहनु भएको यो मिल्की वे ग्यालेक्सी हो, यो चाहिँ एन्ड्रोमेडा ग्यालेक्सी हो, यो भनेको IC 1101 हो। अब यो भन्न खोजेको चाहिँ के हो भने मिल्की वे ग्यालेक्सी अथवा चाहिँ मिल्की वे ग्यालेक्सी अथवा चाहिँ एकमा मिल्की वे ग्यालेक्सी अथवा आकाशगंगा तारापुञ्ज भनेर लेख्नुहोस्। आकाशगंगा तारापुञ्ज है, आकाशगंगा तारापुञ्ज अथवा मिल्की वे ग्यालेक्सी भनेर लेख्नुहोस्। र यो भनेको चाहिँ के हो भने मिल्की वे ग्यालेक्सी अथवा आकाशगंगा तारापुञ्ज भनेको हाम्रो सौर्यमण्डल अवस्थित तारापुञ्ज, सौर्यमण्डल अवस्थित तारापुञ्ज एउटा मुख्य विशेषता बोकेको यो हो। हाम्रो सौर्यमण्डल अवस्थित तारापुञ्ज भनेको चाहिँ मिल्की वे ग्यालेक्सी हो। अहिले मैले यो तपाईँहरूको विशेषता यहाँ फिगरमै देखाउँछु, अहिले यति बुझिराख्नुहोस्। हाम्रो सौर्यमण्डल चाहिँ कुन तारापुञ्जमा छ त? मिल्की वे ग्यालेक्सीमा छ। अर्को एन्ड्रोमेडा ग्यालेक्सी भन्छ, दुईमा लेख्नुहोस् एन्ड्रोमेडा ग्यालेक्सी, दुईमा एन्ड्रोमेडा ग्यालेक्सी, एन्ड्रोमेडा ग्यालेक्सी अथवा एन्ड्रोमेडा तारापुञ्ज, तारापुञ्ज अथवा यसलाई चाहिँ इङ्ग्लिसमा एन्ड्रोमेडा ग्यालेक्सी भन्छ, एन्ड्रोमेडा ग्यालेक्सी है, एन्ड्रोमेडा ग्यालेक्सी भन्ने कुरा बुझ्नु पर्यो। एन्ड्रोमेडा तारापुञ्ज अथवा एन्ड्रोमेडा ग्यालेक्सी भनेको चाहिँ आकाशगंगा तारापुञ्जबाट सबैभन्दा नजिकको तारापुञ्ज भनेको यही हो। आकाशगंगा तारापुञ्जबाट, आकाशगंगा भनेको चाहिँ हाम्रो सौर्यमण्डल अवस्थित रहेछ। आकाशगंगा तारापुञ्जबाट पनि धेरै पटक सोधेको छ, आकाशगंगा तारापुञ्जबाट सबैभन्दा नजिकको तारापुञ्ज, सबैभन्दा नजिकको तारापुञ्ज कुन हो भनेर भन्दै गर्दाखेरि सबैभन्दा नजिकको तारापुञ्ज भनेको चाहिँ के रहेछ? एन्ड्रोमेडा ग्यालेक्सी रहेछ। बुझ्नुभयो? आकाशगंगा तारापुञ्ज भनेको चाहिँ मिल्की वे ग्यालेक्सीबाट सबैभन्दा नजिकको चाहिँ तारापुञ्ज। यो भनेको 25 लाख प्रकाश वर्ष, 22.5 देखि 25 लाख चाहिँ प्रकाश वर्ष टाढा रहेको छ भनेर भन्छ। यो भनेको चाहिँ 25 लाख प्रकाश वर्ष टाढा छ है। आकाशगंगा तारापुञ्जदेखि 25 लाख प्रकाश वर्ष टाढा छ है। प्रकाश वर्ष भनेको लाइट इयर, 25 लाख प्रकाश वर्ष के छ त? टाढा छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस्, एन्ड्रोमेडा ग्यालेक्सी भनेको चाहिँ आकाशगंगा तारापुञ्जदेखि कति टाढा छ? 25 लाख प्रकाश वर्ष, 25 लाख चाहिँ लाइट इयर टाढा छ। आकाशगंगा तारापुञ्जबाट सबैभन्दा नजिकको तारापुञ्ज एन्ड्रोमेडा ग्यालेक्सी रहेछ अथवा एन्ड्रोमेडा तारापुञ्ज रहेछ। अर्को तपाईँहरूलाई IC 1101 भनेको छ। अहिलेसम्मका चाहिँ पत्ता लागेका तारापुञ्जमध्ये सबभन्दा ठुलो यही IC 1101 हो र सबैभन्दा सानो भनेको चाहिँ सेक 2 हो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ IC 110 हो। अब 3 र 4 मा अर्को विशेषता बोकेका तारापुञ्ज अन्तर्गत चाहिँ IC 1101 भन्छ, IC 1101 है। IC 1101 भनेको चाहिँ सबैभन्दा ठुलो तारापुञ्ज, सबैभन्दा ठुलो तारापुञ्ज है। सबैभन्दा ठुलो तारापुञ्जको नाम के हो त? पत्ता लागेका मध्ये सबैभन्दा ठुलो तारापुञ्ज भनेको चाहिँ IC 1101 हो। अनि अर्को सेक 2 भन्छ तपाईँहरूलाई, SEGUE सेक 2। यो सेक 2 भनेको चाहिँ के हो भने सेक 2 भनेको सबैभन्दा सानो तारापुञ्ज, पत्ता लागेका मध्ये सबैभन्दा सानो तारापुञ्ज भनेको, सबैभन्दा सानो तारापुञ्ज भनेको चाहिँ सेक 2 हो। हेर्नुहोस् त, यो चाहिँ विशेषता बोकेका सबैभन्दा ठुलो तारापुञ्ज IC 1101, सबैभन्दा सानो तारापुञ्ज सेक 2। सौर्यमण्डल अवस्थित तारापुञ्ज आकाशगंगा तारापुञ्ज, आकाशगंगा तारापुञ्जबाट सबैभन्दा नजिकको तारापुञ्ज एन्ड्रोमेडा तारापुञ्ज अथवा एन्ड्रोमेडा ग्यालेक्सी भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ। अब तपाईँहरूले एउटा कुरा अर्को के बुझ्नुभयो? तारापुञ्जका प्रकार भनेको तीन प्रकारको रहेछ, एउटा स्पाइरल, अर्को इलिप्टिकल र अर्को इरेगुलर। अब तपाईँलाई मैले एउटा फिगर देखाउँछु है। यो फिगर भनेको हेर्नुहोस् है, अघि पनि मैले तपाईँलाई भने यो फिगर भनेको चाहिँ हाम्रो सौर्यमण्डल अवस्थित तारापुञ्ज मिल्की वे ग्यालेक्सीको चाहिँ फिगर हो। तपाईँहरूलाई हाम्रो सौर्यमण्डल अवस्थित तारापुञ्ज मिल्की वे ग्यालेक्सी अथवा आकाशगंगा तारापुञ्ज कस्तो प्रकारको तारापुञ्ज हो भनेर सोध्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त। अघि तीनवटा तारापुञ्ज मध्ये स्पाइरल, इलेप्टिकल र इरेगुलर मध्ये कस्तो प्रकारको तारापुञ्ज देख्नुभयो? ल फिगरबाटै हेर्नुहोस् कस्तो प्रकारको। यो यहाँ तपाईँले फिगरमा देखिरहनु भएको छ हैन, यो यहाँ फिगरमा देखिरहनु भएको छ। यो भनेको के हो त? यो भनेको के हो? आकाशगङ्गा तारापुञ्ज हो। हेर्नुहोस् है, यो यहाँ तपाईँले फिगरमा देखिरहनु भएको फिगर के को हो त? आकाशगङ्गा तारापुञ्जको फिगर हो। अब हेर्नुहोस्, आकाशगङ्गा तारापुञ्ज अघि तपाईँले बुझिसक्नुभयो। आकाशगङ्गा तारापुञ्ज भनेको हाम्रो सौर्यमण्डल अवस्थित तारापुञ्ज रहेछ। यहाँ तपाईँले देख्नुहुन्छ यो भनेको के हो त? सौर्यमण्डल हो। हेर्नुहोस् यहाँ सौर्यमण्डल छ, त्यही भएर you are here भनेको छ नि, यो भनेको सौर्यमण्डल हो। हेर्नुहोस् यो सबै के हो त? आकाशगङ्गा तारापुञ्ज हो। यहाँ चाहिँ हामी सौर्यमण्डल यहाँ छ, you are here भनेको छ। आकाशगङ्गा तारापुञ्ज भनेको अब कस्तो आकारको रहेछ त? घुमाउरो आकारको, स्पाइरल है, घुमाउरो आकारको तारापुञ्ज रहेछ हैन। कस्तो प्रकारको? घुमाउरो आकारको तारापुञ्ज रहेछ। र आकाशगङ्गा तारापुञ्जको एउटा कुनातिर है, आकाशगङ्गा तारापुञ्जको कुनातिर है, कुनातिर चाहिँ के रहेछ त? सौर्यमण्डल रहेछ। हेर्नुहोस् त, आकाशगङ्गा तारापुञ्जको कुनातिर सौर्यमण्डल रहेछ। त्यही भएर सौर्यमण्डल अवस्थित तारापुञ्ज भनेर आकाशगङ्गा तारापुञ्ज भने हो। यो फिगर जुन छ, यो फिगर भनेको चाहिँ, यो फिगर जुन छ आकाशगङ्गा तारापुञ्ज अथवा चाहिँ मिल्की वे ग्यालेक्सीको हो क्या। यो फिगर चाहिँ मिल्की वे ग्यालेक्सीको हो। अब हेर्नुहोस्, म तपाईँलाई यहाँ बुझाउँछु। अघि भर्खरै हामीले तारापुञ्ज भनेको के पढ्यौँ? अरबौँ ताराहरूको समूह पढ्यौँ नि। हेर्नुहोस् यहाँ कति तपाईँलाई देख्नुभएको थोप्ला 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 छन् नि, सबै तारा हुन् साथीहरू। यस्ता ताराहरू आकाशगङ्गा तारापुञ्जमा अरबौँ सङ्ख्यामा छन्। त्यो अरबौँ सङ्ख्यामध्ये हाम्रो सौर्यमण्डल चाहिँ त्यहाँ छ, अथवा सौर्यमण्डलको चाहिँ सूर्य भनेको त्यहाँ छ। र यो सौर्यमण्डलले अथवा तपाईँले सूर्य भनेर बुझ्दा पनि हुन्छ, किनकि सौर्यमण्डलले सूर्यहरूकै समूह, सूर्य र अन्य ग्रहहरूको समूह भनेकै सौर्यमण्डल हो। सौर्यमण्डलले अथवा चाहिँ सूर्य, मुख्य भनेको सूर्यले कसको परिक्रमा गर्छ होला त? ल भन्नुहोस् त, को को साथीलाई थाहा छ? ग्रहहरूले सूर्यको परिक्रमा गर्छन्, सूर्यले पनि त कसैको परिक्रमा गर्छ होला नि त। सूर्यले कसको परिक्रमा गर्छ होला ल भन्नुहोस्? सूर्यले आकाशगङ्गा तारापुञ्जको चाहिँ सेन्टरको परिक्रमा गर्छ, जसलाई ग्यालेक्टिक सेन्टर भनेर भनिन्छ। र यसलाई चाहिँ कस्मिक इयर भन्छ। सौर्यमण्डल अथवा सूर्यले यसको एक फन्को लगाउँछ। हेर्नु साथीहरू, यसको एक फन्को लगाउँछ। यो तपाईँले यहाँ देखिरहनु भएको यो चाहिँ ग्यालेक्टिक सेन्टर हो है। यसलाई चाहिँ हामी ग्यालेक्टिक सेन्टर भनेर भन्छौँ। ग्यालेक्टिक सेन्टर भनेको के हो भनेर सोध्यो भने ग्यालेक्टिक सेन्टर भनेको चाहिँ आकाशगङ्गा तारापुञ्जको केन्द्र हो। आकाशगङ्गा तारापुञ्जको केन्द्र लेख्नुहोस्, आकाशगङ्गा तारापुञ्जको केन्द्र, आकाशगङ्गा तारापुञ्जको केन्द्रलाई के भनिन्छ भनेर सोध्यो भने ग्यालेक्टिक सेन्टर भन्दो रहेछ है, ग्यालेक्टिक सेन्टर भन्छ। र अब तपाईँहरूलाई चाहिँ सूर्य अथवा सौर्यमण्डलले के को परिक्रमा गर्दो रहेछ? ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्दो रहेछ। र यो अवधि भनेको चाहिँ 22.5, यो अवधि भनेको चाहिँ कति हो भने 22.5 करोडदेखि 25 करोड वर्ष लाग्छ, 25 करोड वर्ष लाग्छ। र यसलाई नै के भनिन्छ? कस्मिक इयर भनेर भन्छ। कस्मिक इयर के रहेछ साथीहरू? कस्मिक इयर भनेको चाहिँ सूर्यले ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ भनेर सोध्छ। हेर्नुहोस्, कस्मिक इयर भनेको सूर्यले है, सूर्यले अथवा सौर्यमण्डलले, सूर्य अथवा सौर्यमण्डलले ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न, ग्यालेक्टिक सेन्टर भनेको आकाशगङ्गा तारापुञ्जको केन्द्र सेन्टर, ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न लाग्ने समय, ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न लाग्ने समय, परिक्रमा गर्न लाग्ने समयलाई चाहिँ के भनिँदो रहेछ? कस्मिक इयर भनेर भनिँदो रहेछ। हेर्नुहोस् त, सूर्य अथवा सौर्यमण्डलले ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न लाग्ने समय भनेको कस्मिक इयर। र एक कस्मिक इयर बराबर कति हुन्छ भन्छ? अब 22.5 करोडदेखि 25 करोड वर्ष लाग्छ। हेर्नुहोस्, सूर्यलाई एक फन्को लगाउन। अब सूर्यले के को परिक्रमा गर्छ भनेर सोध्यो भने आकाशगङ्गा तारापुञ्जको केन्द्रको परिक्रमा गर्छ। अब यति भनिसकेपछि बुझ्नुभयो होला है। ल, यो चाहिँ कपी गर्नुहोस्। अब यही हो साथीहरू कन्सेप्ट। अब यति भन्दाखेरि पनि मैले जानेसम्म, बुझेसम्म, भ्याएसम्म यही हो।
23 करोड होला नि सर, 25 करोड होला नि सर, हो। अब यही छ, कतै कतै बुकहरूमा 23 करोड लेखा छ, कतै कतै बुकहरूमा चाहिँ 25 करोड लेखा छ, तर एक्ज्याक्ट भनेको 22.5 करोडदेखि 25 करोड हो है। 22.5 करोडदेखि करिब 25 करोड वर्ष लाग्छ। यो बिचमा जुन दियो त्यही टिका लगाउँदा हुन्छ तपाईँहरू है। ल, भनेको सूर्यलाई परिक्रमा गर्न लाग्ने समय भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। ठिक छ। ल, अब आकाशगङ्गा तारापुञ्जको चाहिँ उपनाम भनेर लेख्नुहोस् त। आकाशगङ्गा तारापुञ्जको उपनाम, त्यसपछि हामी तारामण्डल हेर्छौँ अन्तिममा। आकाशगङ्गा तारापुञ्जको उपनाम भनेर लेख्नुहोस्। आकाशगङ्गा तारापुञ्जको उपनाम, आकाशगङ्गा तारापुञ्ज, आकाशगङ्गा तारापुञ्जको उपनाम। अब यो उपनामहरू अन्तर्गत चाहिँ तपाईँले तीनवटा बुझ्नु पर्यो। आकाशगङ्गा तारापुञ्जलाई चाहिँ इङ्ग्लिसमा के भन्छ, यसलाई अर्को चाहिँ उपनाम, नेपाली उपनाम अथवा के भनेर चिनिन्छ, नेपाली उपनाम। अनि संस्कृतमा के भन्छ भनेर सोध्न सक्छ। संस्कृतमा चाहिँ के भनिन्छ यसलाई, र अर्को चाहिँ चिनिया, चाइनामा के भन्छ, चिनमा के भन्छ यसलाई है, चिनमा के भनेर बोलाइन्छ। हेर्नुहोस्, आकाशगङ्गा तारापुञ्जको उपनाम अब इङ्ग्लिसमा त बुझिसक्नुभयो। इङ्ग्लिसमा के भन्दो रहेछ? मिल्की वे ग्यालेक्सी भन्दो रहेछ। आकाशगङ्गा तारापुञ्जलाई इङ्ग्लिसमा मिल्की वे ग्यालेक्सी भन्दो रहेछ हो, मिल्की वे ग्यालेक्सी भन्दो रहेछ। यो कुरा तपाईँले बुझिसक्नुभयो आकाशगङ्गा तारापुञ्जलाई इङ्ग्लिसमा। नेपाली उपनाम भन्यो भने नेपालीमा चाहिँ आकाशगङ्गा तारापुञ्जलाई के भनिन्छ? खासमा चाहिँ दुधधारा भनेर चिनिन्छ। यसको उपनाम भनेको दुधधारा है, दुधधारा उपनामले चिनिन्छ है, अर्को दुधधारा उपनामले चिनिन्छ। र आकाशगङ्गा तारापुञ्जलाई एउटा चाहिँ नेपाली संस्कृत अथवा चाहिँ संस्कृतमा र भारतीय संस्कृत भनेर छुट्टा छुट्टै दिएको छ। तपाईँहरूले चाहिँ मन्दाकिनी र वेदगङ्गा भनेर पढ्नुहोस्। मन्दाकिनी र वेदगङ्गा, मन्दाकिनी है, मन्दाकिनी र अर्को भनेको चाहिँ यो वेदगङ्गा है, मन्दाकिनी र वेदगङ्गा भनेको चाहिँ यो संस्कृतमा चाहिँ आकाशगङ्गा तारापुञ्जलाई के भनिन्छ? मन्दाकिनी। खासमा मन्दाकिनी भनेको भारतीय संस्कृत हो, यही सिको गरेर चाहिँ नेपालमा चाहिँ हामीले मन्दाकिनी भन्छौँ। तर अर्को यसलाई वेदगङ्गा पनि भन्छ संस्कृतमा, वेदगङ्गा पनि जानिराख्नुहोस्। र चाहिँ आकाशगङ्गा तारापुञ्जलाई चीनमा चाहिँ चिनिया भाषामा सिल्भर रिभर भनेर भनिन्छ है। के भन्छ? सिल्भर रिभर भनेर भन्छ। सिल्भर रिभर यो चाहिँ उपनाम हेर्नुहोस् त, सिल्भर रिभर। किन महत्त्वपूर्ण रहेछ आकाशगङ्गा तारापुञ्ज बुझ्नुभयो? हाम्रो सौर्यमण्डल अवस्थित तारापुञ्ज रहेछ, त्यही भएर महत्त्वपूर्ण रहेछ। इङ्ग्लिसमा मिल्की वे ग्यालेक्सी, नेपालीको दुधधारा उपनाम, संस्कृतमा मन्दाकिनी अथवा वेदगङ्गा, र चीनमा चाहिँ यसलाई सिल्भर रिभर भनेर चिनिन्छ मिल्की वे ग्यालेक्सीलाई अथवा आकाशगङ्गा तारापुञ्जलाई है त। ल, अब यो चाहिँ तारापुञ्ज भयो, यसलाई कपी गर्नुहोस्। अगाडि बढौँ है त। ल, अर्को रहेको छ तारामण्डल। ल, अब यसै गरी तारामण्डल भनेर लेख्नुहोस् त। कन्स्टिलेसन भनेर भन्छ, कन्स्टिलेसन होइन, कन्स्टिलेसन भनेको चाहिँ तारामण्डल। हेर्नुहोस्, इङ्ग्लिसमा कन्स्टिलेसन र नेपालीमा तारामण्डल। तारापुञ्ज र तारामण्डलमा के फरक छ? योमा धेरैजना साथीहरू झुक्किनुहुन्छ। तारामण्डल भनेको के हो भने रातको समयमा कुनै एउटा निश्चित आकार बनाएर रहेका निश्चित आकारका ताराहरूको समूहलाई चाहिँ तारामण्डल भनेर भनिन्छ। तारामण्डल भनेको निश्चित आकार, यो कुरा चाहिँ तारामण्डलमा छुटाउनै हुँदैन। निश्चित आकार, तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ परिभाषामा निश्चित आकार भएका, यो छुटाउनै भएन। निश्चित आकार चाहिँ तारामण्डलको हुन्छ। निश्चित आकार भएका रातको समयमा देखा पर्ने, रातको समयमा निश्चित स्थानमा हुन्छ। यो पनि फेरि निश्चित स्थानमा देखा पर्ने, निश्चित स्थानमा देखा पर्ने ताराहरूको समूह, निश्चित स्थानमा देखा पर्ने ताराहरूको समूह, ताराहरूको समूह। हेर्नुहोस् है, के भन्यो? निश्चित आकार भएका रातको समयमा निश्चित स्थानमा देखा पर्ने ताराहरूको समूह भनेको चाहिँ के रहेछ? तारामण्डल रहेछ।
अब जम्मा तारामण्डलको सङ्ख्या, तारापुञ्ज भनेको चाहिँ अरबौँ रहेछ। जम्मा तारामण्डलहरू कति छन् त? जम्मा तारामण्डल ब्रह्माण्डमा रहेका पत्ता लागेका चाहिँ जम्मा तारामण्डलको सङ्ख्या है, जम्मा तारामण्डलको सङ्ख्या भनेको चाहिँ यी चाहिँ अरबौँ छैनन् साथीहरू। तारापुञ्ज चाहिँ अरबौँ हुन्, तर तारामण्डलहरू भनेको कतिवटा मात्रै छन् त? जम्मा 88वटा मात्रै छन्। ब्रह्माण्डमा पत्ता लागेका तारामण्डलहरूको सङ्ख्या कति छ? जम्मा कतिवटा रहेछन्? 88वटा रहेछन्। यो 88वटा मध्ये के हो त? के के पर्छन्? 12वटा राशि पर्छन् है। यस अन्तर्गत 12 राशि है, 12 राशि पर्छन्। अनि त्यसै गरेर चाहिँ 27 नक्षत्र पर्छन्, नक्षत्रको पनि विभिन्न आकार हुन्छ। अनि त्यस्तै गरेर चाहिँ अन्य बाँकी भनेको चाहिँ कति भयो त? 49, 49 चाहिँ बाँकी पिण्डहरू अथवा चाहिँ अन्य है, बाँकी पिण्ड अथवा चाहिँ अन्य के हुन् त? तारामण्डल हुन्। सबै जति पनि 12वटा राशिहरू छन् नि, तपाईँलाई राशि त थाहा छ होइन, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, अर्को मीन, के अरे कुम्भ, मीन हो कि होइन? यो 12वटा राशि, यो 12वटा राशि भनेको तारामण्डलमा अन्तर्गत पर्दो रहेछ। अब तपाईँहरूको त्यो राशिहरूको निश्चित आकार हुन्छ नि साथीहरू, धनु भनेको धनु जस्तो हानिरहेको हुन्छ, वृष भनेको चाहिँ बिच्छी जस्तो हुन्छ होइन। सबैको आफआफ्नो चाहिँ के छ? आकार छ नि, हो त्यो आकार भनेको ताराहरूको आकार हुन्छ साथीहरू। त्यो भएर त्यही भनेको तारामण्डली निश्चित स्थानमा निश्चित आकार भएका भनेको छ, तिनीहरूको निश्चित आकार हुन्छ। त्यो भएर चाहिँ त्यो आकार अनुसार चाहिँ राशिहरू छुट्टिन्छन् कि। अनि अर्को 27वटा नक्षत्र, नक्षत्रहरूको सङ्ख्या कति छ? 27 होइन। त्यो नक्षत्रहरू हुन्छ नि, त्यो चाहिँ 27वटा नक्षत्र हुन्। र अर्को 49वटा बाँकी पिण्ड गरेर जम्मा चाहिँ कतिवटा रहेछन्? 88वटा भनेको चाहिँ तारामण्डल रहेछ। तारामण्डलको सङ्ख्या 88वटा। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। र अब यति भइसकेपछि हेर्नुहोस् है, अब यति बुझिसकेपछि तारामण्डलका उदाहरणहरू भनेर लेखिदिनु त। तारामण्डलका उदाहरणहरू है, उदाहरणहरू, ल तारामण्डलका उदाहरणहरू भनेर ऊर्जा मेजर, ऊर्जा माइनर, ओरियन, यसै गरी क्रक्स र हाइड्रा, यो चाहिँ अलिकति प्रमुख विशेषता बोकेका तारामण्डलहरू हुन्। हेर्नुहोस् त, तपाईँलाई म बुझाउँछु। यो सुरुमा ऊर्जा मेजर, ऊर्जा माइनर, ओरियन, क्रक्स र हाइड्रा भनेर लेख्नुहोस्। अहिले यो कसरी आकारहरू हुन्छन् भन्ने कुरा अहिले बुझिहाल्नुहुन्छ। ल लेख्नुहोस् तारामण्डलका उदाहरणहरू भनेर एकमा ऊर्जा मेजर, दुईमा उर्सा माइनर र उर्सा है, उर्सा मेजर, उर्सा माइनर, तिनमा ओरियन, अनि चारमा क्रक्स, CRUX crux, र पाँचमा हाइड्रा भनेर लेख्नुहोस् त। अब यसमा योसँग सम्बन्धित तारामण्डलका उदाहरणहरूमा यो सोध्न सक्ने उदाहरणहरू हुन्, त्यो भएर मैले तपाईँलाई भने। हाइड्रा अथवा चाहिँ यो क्रक्स, तपाईँहरूले यहाँ फिगरमा ध्यान दिएर हेर्नु त साथीहरू, यो क्रक्स भनेको चाहिँ हेर्नुहोस् है, यो क्रक्स भनेको के छ? क्रक्स भनेको त्रिशूल जस्तो छ कि छैन? हेर्नुहोस् है, त्रिशूल यस्तो हुन्छ कि हुँदैन? त्रिशूल हो, त्यो कारणले गर्दा क्रक्सलाई चाहिँ अर्को त्रिशूल भनेर चिनिन्छ, त्रिशूल उपनामले चिनिने यो क्रक्स भनेको चाहिँ 88वटा तारामण्डलमध्ये सबैभन्दा ठुलो तारामण्डल यही हो साथीहरू। हेर्नुहोस् त, क्रक्स भनेको चाहिँ अर्को यसलाई है, क्रक्सलाई अर्को हामी यसलाई के पनि भन्छौँ? त्रिशूल उपनामले चिन्छौँ। क्रक्स CRUX है, यसलाई चाहिँ त्रिशूल उपनामले चिनिन्छ। र यो क्रक्स भनेको चाहिँ के हो भने ठुलो तारामण्डल हो। तपाईँहरूलाई 88वटा तारामण्डलमध्ये ठुलो तारामण्डल चाहिँ कुन हो भनेर सोध्यो भने ठुलो तारामण्डल भनेको क्रक्स रहेछ। ल हेर्नुहोस्, 88वटा तारामण्डलमध्ये सबैभन्दा ठुलो, ए सरी सबैभन्दा सानो पो हो त है, सरी ल, सबैभन्दा सानो चाहिँ सानो तारामण्डल चाहिँ क्रक्स हो, सरी ल, सानो तारामण्डल चाहिँ कुन हो भनेर सोध्यो भने क्रक्स सानो। अनि त्यसै गरी अर्को तपाईँलाई त्यो हाइड्रा भनेको छ, हेर्नुहोस् त, अर्को तपाईँलाई के भनेको छ त? हाइड्रा भनेको छ। यो हाइड्रा भनेको तपाईँले यसरी सेप हेर्नुहोस् त, यो के जस्तो छ हाइड्रा? यो चाहिँ हाइड्रा के जस्तो देख्नुभयो ल भन्नुहोस् त, यो हाइड्रा भनेको के जस्तो देख्नुहुन्छ? मलाई आकार मात्रै भन्नुहोस्। यो हाइड्रा म तपाईँलाई फिगर गराइदिन्छु, हेर्नुहोस् है, यो हाइड्रा तपाईँहरूले के जस्तो देख्नुभयो? ल हेर्नुहोस्, यो भनेको चाहिँ हाइड्रा हो। ल हेर्नुहोस्, यो भनेको हाइड्रा हो, के जस्तो देखिन्छ, कुन सेपको छ ल भन्नु त? बासुकी नाग जस्तो छ कि छैन? हो, त्यो भएर हाइड्रालाई चाहिँ बासुकी उपनामले चिनिन्छ। यो चाहिँ हाइड्रा हो है, हाइड्रा हो, अथवा यसलाई चाहिँ बासुकी भनेर चिनिन्छ, बासुकी उपनामले चिनिन्छ। र यो तारामण्डल भनेको चाहिँ के हो भने सबैभन्दा ठुलो तारा, सबैभन्दा ठुलो तारामण्डल हो, सबैभन्दा ठुलो तारामण्डल, सबैभन्दा ठुलो तारामण्डल भनेर हामी यसलाई चिन्छौँ। हेर्नुहोस् त, सबैभन्दा ठुलो तारामण्डल भनेको चाहिँ हाइड्रा, बासुकी, हाइड्रा सर्प जस्तो छ नि, बासुकी जस्तो छ नि हाइड्रा, त्यो चाहिँ सबैभन्दा ठुलो तारामण्डल मध्ये सबैभन्दा ठुलो तारामण्डल हो। अर्को अब उर्सा मेजर भनेको छ। उर्सा मेजरलाई चाहिँ अर्को यसलाई चिनिने, उर्सा मेजरलाई चाहिँ चिनिने उपनाम भनेको चाहिँ, मेजरलाई चिनिने उपनाम भनेको के हो भने यसलाई ग्रेट बियर भनेर भन्छ अथवा सप्तऋषि भन्छ है। उर्सा मेजर भनेर लेख्नुहोस् त ल। यो उर्सा मेजरको उपनाम भनेको चाहिँ के हो भने यसलाई एउटा सप्तऋषि भन्छ है, सप्तऋषि भनेर चिनिन्छ। अथवा चाहिँ यसलाई के पनि भनिन्छ, सप्तऋषि भनिन्छ। अथवा यसलाई चाहिँ उर्सा मेजरलाई अर्को के पनि भनिन्छ भने ग्रेट बियर भनेर चिनिन्छ। ग्रेट बियर, ग्रेट बियर भनेर चिनिने चाहिँ तारामण्डल कुन हो त? ग्रेट बियर भनेको ठुलो भालुको जस्तो आकृति भएको कारणले ग्रेट बियर भने हो। र यो उर्सा मेजर भनेको कुन समयमा देख्न सकिन्छ, कुन महिनाको चाहिँ समयमा आकाशतिर देख्न सकिन्छ भनेर भन्यो भने यो चाहिँ वैशाख जेठतिर देख्न सकिने तारामण्डल हो है। ल यो पनि जानिराख्नुहोस्, वैशाख जेठतिर देख्न सकिने, वैशाख जेठतिर देखिने, वैशाख जेठतिर देखिने। अहिले म तपाईँलाई फिगर नै देखाउँछु यसको। वैशाख जेठतिर देखिने तारामण्डल भनेको चाहिँ उर्सा मेजर तारामण्डल भनेको कुन समयमा देखिन्छ? वैशाख जेठतिर देखिन्छ। यसको उपनाम भनेको सप्तऋषि अथवा चाहिँ ग्रेट बियर भनेर भन्छ है। अर्को दुईमा के रहेछ? यो एक भयो। अर्को दुईमा तपाईँहरूलाई चाहिँ यो उर्सा माइनरको कुरा गरेको छ। उर्सा माइनरलाई चाहिँ दुईमा तपाईँहरूले चाहिँ उर्सा माइनर भनेर लेख्नुहोस्। उर्सा माइनरलाई उपनाम भनेको चाहिँ यसलाई लघु सप्तऋषि भनेर भन्छ। लघु सप्तऋषिको उपनामले चिनिने लघु सप्तऋषि, लघु सप्तऋषिको उपनामले चिनिने तारामण्डल भनेको उर्सा माइनर रहेछ। र अर्को यसलाई चाहिँ के भन्छ भने लिटिल बियर भनेर भन्छ है। लिटल बियर, लिटल बियर भनेको चाहिँ सानो भालु जस्तो देखिने भएको कारणले गर्दा ग्रेट बियर भनेको चाहिँ उर्सा मेजर भयो र त्यसलाई चाहिँ लिटल अथवा लिटिल बियर भनेर चाहिँ चिनियो है। लिटिल बियर भनेर भनेको सानो भालु भने हो क्या, लिटिल बियर भनेर नै लेख्नु न, लिटिल बियर भनेर चिनियो। र अर्को तपाईँहरूलाई चाहिँ यो उर्सा माइनर कुन समयमा चाहिँ देखा पर्छ भनेर सोध्यो भने यो भनेको चाहिँ असार साउनमा देख्न सकिन्छ है त। ल यो उर्सा माइनर भनेको चाहिँ असार साउनमा देखिने, असार साउनमा देखिने, असार साउनमा देखिने, असार साउनमा देखिने भनेको चाहिँ के रहेछ? उर्सा माइनर रहेछ। अर्को तपाईँलाई चाहिँ ओरियन भनेको छ। त्यो ओरियन भनेको चाहिँ देख्दाखेरि सिकारी जस्तो देखिन्छ हो, सिकारी उपनामले चिनिन्छ ओरियनलाई। र यो भनेको चाहिँ पुष माघको जाडो समयमा देखिने हो। र तिनमा चाहिँ ओरियन भनेर लेख्नुहोस्, ओरियन। यो ओरियन भनेको चाहिँ पुष माघको समयमा देखिन्छ, पुष माघमा है, पुष माघमा देखिने। अनि त्यसै गरी यसलाई चाहिँ सिकारी उपनामले चिनिन्छ, सिकारी उपनाम, सिकारी उपनामले चिनिन्छ। हेर्नुहोस् त, यसलाई चाहिँ के भनिँदो रहेछ? सिकारी उपनामले चिनिँदो रहेछ। हेर्नुहोस् यहाँ तपाईँहरूलाई यो चाहिँ माथि टाउको र यसरी तिर हानेको सिकारी जस्तो देखिया छ कि छैन? हेर्नुहोस् त यहाँ फिगरमा यसरी सिकारीले तिर हान्छ नि, त्यस्तै छ कि छैन यसको फिगर? हो, त्यो भएर सबै तारामण्डलहरू भनेको निश्चित आकारका हुन्छन्। र अब तपाईँलाई तारामण्डलको नामाकरणको आधार भनेर सोध्यो भने के भन्नुहुन्छ ल? कति बुझ्नुभयो ल भन्नु त? तारामण्डलको नामाकरणको आधार के रहेछ? नामाकरणको आधार ल दियो, तारामण्डलको नामाकरणको आधार के हो? ए वैज्ञानिकको नामबाट, बी पत्ता लागेको नामबाट, अनि यसै गरेर चाहिँ सी आकारबाट र डी अवस्थितिबाट। ल सोध्यो तपाईँहरूलाई तारामण्डलको नामाकरणको आधार के हो? एकदमै बुझेर पढ्नुहोस् क्या, अनि क्वेसनले जसरी मोडिफाई गरे पनि मिल्छ। के रहेछ ल भन्नुहोस्, तारामण्डल चाहिँ नामाकरणको आधार के हो? वैज्ञानिकको नामबाट हो कि, अनि त्यसै गरेर चाहिँ पत्ता लागेको सालको नामबाट हो कि, होइन, अवस्थितिका आधारमा हो कि आकारका आधारमा हो त? ल भन्नुहोस्, तारामण्डलको चाहिँ नामाकरणको आधार भन्नु के आधारको रहेछ? आकारका आधारमा भन्यौँ नि। सुरुमै तपाईँहरूलाई चाहिँ मैले यो तारामण्डल भनेको चाहिँ नामाकरण के अरे सरी नामाकरणको आधार भनेको चाहिँ आकारका आधारमा, अथवा मैले सुरुमै के भने निश्चित आकार बनाएर रहेका आकारको आधारमा भन्यौँ है। ल आकारको आधारमा, ल हेर्नुहोस्, आकारको आधारमा चाहिँ नामाकरणको आधार भनेको आकार, जस्तो आकार छ त्यस्तै। हाइड्रा भनेको बासुकी, हाइड्रा सेपको रहेछ। क्रक्स भनेको चाहिँ त्रिशूल, उपनाम त्रिशूल आकारको रहेछ। यति भनिसकेपछि अब तपाईँहरूलाई Ursa Major, Ursa Minor, Crux, Hydra ओरियोन के का उदाहरणहरू हुन् भन्छ, तारामण्डलका उदाहरण हुन् भन्नु पर्यो। तारामण्डल भनेको के रहेछ भन्यो भने निश्चित आकार भएका रातको समयमा निश्चित समयमा देखा पर्ने चाहिँ ताराहरूको समूह तारामण्डल रहेछ भन्नु पर्यो। कतिवटा तारामण्डलहरू छन् भन्यो भने 88वटा तारामण्डल छन् भन्नु पर्यो हैन। जस अन्तर्गत यो पर्दो रहेछन् 12वटा राशि, 27वटा नक्षत्र, 49वटा चाहिँ बाँकी पिण्ड रहेछन् गरेर जम्मा कतिवटा भयो त 88वटा चाहिँ तारामण्डल रहेछन्। अब तपाईँहरूलाई हेर्नुहोस् है, उर्सा मेजर र माइनरको म तपाईँलाई यहाँ फिगर देखाउँछु। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, उर्सा मेजर र उर्सा माइनरको म तपाईँहरूलाई यहाँ फिगर देखाउँछु है। उर्सा मेजर र उर्सा माइनर है। ल हेर्नुहोस्, यहाँ तपाईँहरूलाई चाहिँ उर्सा मेजर एन्ड कुन भाषा हो यो, एन्ड माइनर। ल हेर्नुहोस् है, तपाईँहरू बल्ल अब बुझ्नुहुन्छ मजाले। ल हेर्नुहोस्, यहाँ तपाईँहरूले यहाँ देख्नुभयो भने अघि मैले तपाईँलाई जुन दुईटा फिगरहरू देखाएको थिएँ, उर्सा मेजर र माइनर, कुन फिगर अलिकति क्लियर छ भने उर्सा मेजर उर्सा माइनर, ल यो हेर्नुहोस्। ल जुमै गर्न मिलेन त। एकैछिन है साथीहरू। मैले यहाँ तपाईँलाई बुझाउन खोजेको चाहिँ कुरा के थियो भने उर्सा मेजर र माइनर भनेको हेर्नुहोस् त, यो चाहिँ यहीँ देखा परेको छ, सबै यहाँ तपाईँले देखिहाल्नुहुन्छ। उर्सा मेजरलाई चाहिँ हामीले अघि के भन्यौँ, ग्रेट बियर भन्यौँ नि। यसको आकार भनेको के रहेछ हेर्नुहोस् त, ठुलो भालु जस्तो देखिने भएको कारणले गर्दा ग्रेट बियर भने हो। अर्को उर्सा माइनर भनेको चाहिँ लिटिल बियर भन्यौँ नि, त्यो भनेको सानो भालु जस्तो देखिने भएको कारणले गर्दा उर्सा माइनरलाई चाहिँ लिटिल बियर भनेर भने। हेर्नुहोस् त, यो भालु जस्तो लिटिल बियर र यसै गरेर चाहिँ ग्रेट बियर उपनामले चिनिने अथवा सप्तऋषि र लघु सप्तऋषिको उपनामले चिनिने। बुझ्नुभयो के का आधारमा रहेछ? आकारका आधारमा रहेछ नि, त्यही हो कुरा। अब तपाईँहरूलाई तारापुञ्जबाट र तारामण्डलबाट प्रश्न सोध्यो भने यही सोध्ने हो। ल भन्नुहोस्, तारापुञ्ज र तारामण्डलको कन्सेप्ट अब क्लियर भयो कि भएन? ल भन्नुहोस् त साथीहरू, तारापुञ्ज र तारामण्डल भनेको कुरा क्लियर भयो कि भएन? अब भोलिको चाहिँ सेसनमा हामीले अन्य यसलाई चाहिँ मैले कन्टिन्यू गर्छु। ल भन्नुहोस्, आजको सेसन कस्तो लाग्यो? के रहेछ तारापुञ्ज, के रहेछ तारामण्डल भन्ने बुझ्नुभयो? ल अब बिस्तारै चाहिँ अब ताराहरू अन्य ग्रहहरू है हामी बिस्तारै जान्छौँ। अरू के छ? ल भन्नुहोस् ल साथीहरू, फिडब्याक दिनुहोस् है। ल राम्रो छ, बुझिन्छ? मैले जानेसम्म, बुझेसम्म, भ्याएसम्म यही हो साथीहरू है त। ल thank you, this much for today. र सबैजना साथीहरूको चाहिँ कमेन्टको लागि धन्यवाद। र चाहिँ हाम्रो के अरे हाम्रो यो होस्टमा को हुनुहुन्छ, सुनिरहनु भएको छ? हेलो हेलो, केही साथीहरू हजुर केही एडमिसनको बारेमा साथीहरूसँग केही भन्नु छ भने भनिदिनु भयो।
सर हजुर। ए हस् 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 हस्, धन्यवाद सर।
ल हुन्छ सर, ल हस्, thank you.
साथीहरू, आज हामी तपाईँहरूमा चाहिँ यो ब्रह्माण्ड सम्बन्धी।